नमस्कार, बिजनबारी प्रतिदिन च्यानलमा सबैलाई स्वागत जनाउँदै रेलिङ कैजले समष्टिअन्तर्गत आज रेलिङ उच्चतर माध्यमिक विद्यालय प्राङ्गणमा श्री जसराम सुब्बाको सभापतित्व अनि बिनय तामाङको मुख्य आतिथ्यमा सञ्चालन भएको कार्यक्रममा विभिन्न बुथहरूबाट समर्थन कार्यक्रम साथै सम्वर्धना कार्यक्रम समापन गरियो। आजको कार्यक्रमको मुख्य झलकहरू प्रस्तुत छ, कृपया।
श्री इन्द्रबहादुर सुब्बाको नेतृत्वमा आउनुभएका समर्थक साथीहरूको नाम यस प्रकार छ। श्री काजी छेत्री र विशेष यो नाम म पठन गर्न गइरहेको छु र यहाँ झन्डा र खदाको व्यवस्थापन गरिदिनु हुन म समष्टि कमिटीलाई काजी छेत्री र जति पनि समर्थन गर्न आउनुभएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू यथास्थानमा पनि बसिदिने तपाईँहरूलाई बिन्ती गर्छु। काजी छेत्री, प्रकाश छेत्री, तुलाराम मिश्र, प्रेम मिश्र, प्रवीण मिश्र, हिमा मिश्र, रतन सुब्बा, रूपक मगर, हेमु सुब्बा, सविता सुब्बा, मनोज सुब्बा, बलबहादुर छेत्री, प्रदेश सुब्बा, शिवकुमार छेत्री, विकास छेत्री, प्रेम कुमारी सुब्बा, रोशन छेत्री, प्रेम कुमार छेत्री। र उहाँहरू कृपया अलिकति लिम्बू भाइको अनि सन्दीप यक्सो भाइको ग्रुपबाट उहाँको प्रतिनिधित्वमा आउनुभएका समर्थकहरूको नाम यस प्रकार छ। श्री पृथ्वीराज लिम्बू, सन्दीप लिम्बू, जीवन लिम्बू, गलियाङ लिम्बू, रामकुमार लिम्बू, पन्ना लिम्बू, भक्तबहादुर लिम्बू, पुष्प लिम्बू, जगत लिम्बू, अजय लिम्बू, सञ्जय लिम्बू, विजय लिम्बू, इन्द्रबहादुर लिम्बू, कर्णबहादुर लिम्बू, मनोज लिम्बू, नरमाया लिम्बू, विशाल लिम्बू। आउनुभएका विमल पन्थी दर्शन गुरुङको लिडरसिपमा आउनुभएका समर्थक साथीहरूको नाम यस प्रकार छ। दर्शन गुरुङ, सञ्जीव गुरुङ, जाले गुरुङ, सुभाष गुरुङ, विष्णु कुमार गुरुङ, नर्बु शेर्पा, तिलबहादुर भण्डारी, बुद्धिमान गुरुङ, सुखबहादुर गुरुङ, सचिन गुरुङ, ऐद्यबहादुर गुरुङ, सुजत गुरुङ, विनोद गुरुङ, नर्बु शेर्पा, तार्के शेर्पा, भूपेन गुरुङ, मनबहादुर गुरुङ, सबिन गुरुङ, केबी लोकबहादुर गुरुङ, अजित गुरुङ, गौतम गुरुङ, फुर्बा शेर्पा, प्रेम नर्बु शेर्पा, टुन्डु शेर्पा, दीपक गुरुङ, निम्ते शेर्पा, विनोद छेत्री र मिङदावा शेर्पा। त्यसरी नै कैजले बजार थापा गाउँबाट दोर्जी भाइको नेतृत्वमा आएको साथीहरूको नाम यस प्रकार छ। दोर्जी तामाङ, विजय प्रधान, टिका भट्टराई, सचिन तामाङ, लेन्डुप तामाङ, पाल्देन तामाङ, विक्रम तामाङ, विवेक राई, प्रदीप तामाङ र निर्मल गुरुङ। बडारे क्षेत्रबाट समर्थनमा आउनुभएका साथीहरूको नाम यस प्रकार छ। डिबी गिरी, रुद्रकुमार छेत्री, सीताराम छेत्री, वीरबहादुर गिरी, विजय छेत्री, अनिल गुरुङ, प्रेम छेत्री, भीम राई, कमल गिरी, किसान गुरुङ, अजय लिम्बू, भगिराज लिम्बू, सुभाष फागो, दिलकुमार छेत्री, प्रसाद लिम्बू, पारस राई, सन्तु सुब्बा, चन्द्रबहादुर छेत्री, अजय थापा, मनोज लिम्बू, गोपाल लिम्बू, मणिकुमार चापागाई, प्रवीण राई र पदम छेत्री र सामसुपट्टिबाट आउनुभएका केबी थापा र गगन पोखरेल अनि लवर लिङट्यानबाट आउनुभएका अमित छेत्री, विमल छेत्री, मनबहादुर छेत्री, गणेश छेत्री, बुद्धिमान सुब्बा, विशाल छेत्री, सन्तोष कोइराला, सोमनाथ शर्मा र अरुण सुब्बा र उहाँहरू तयारी बसिदिने।
दार्जिलिङमा एउटा आफ्नै भूमिपुत्र सांसद पठाउनु पर्छ भन्ने एकपल्ट जोडतोड आन्दोलन चलेको थियो। यहाँहरूलाई विदितै भएको कुरो, डाक्टर महेन्द्र पी लामा उहाँ संसदको निम्ति चुनावमा उठ्नु भएको थियो र त्यस क्षण मैले उहाँलाई समर्थन गरेर हामी शिक्षित व्यक्तिले शिक्षित भएर एउटा स्वच्छ वातावरण निर्माण गर्दै यस्ता व्यक्तिलाई हामीले सहयोग गर्नुपर्छ भन्ने हाम्रो जुन चाहिँ मेरो विचार थियो, यो विचारलाई मैले अघि राखेर उहाँसँग हामी धेरै लामो काम गऱ्यौँ। र त्यसपछि जब उहाँ चुनाव हारेर, अघि मेरा साथीले भन्दै थिए, चुनाव हारिसकेपछि मुसा जस्तै कता हराए कता हराए। त्यसपछि जब हामी छताछुल्लो भयौँ र पहाडमा एउटा फेरि पनि नयाँ विचार, नयाँ जोस लिएर एउटा पार्टीको जन्म भएको थियो। यहाँहरूलाई विदितै भएको कुरो, कालिम्पोङको मेला ग्राउन्डमा जनआन्दोलन पार्टी र म जनआन्दोलन पार्टीको जुन चाहिँ जन्म भएको दिनदेखि अहिलेसम्म म जनआन्दोलन पार्टीमा एउटा सदस्य भएर मैले आफ्नो राजनैतिक जीवनलाई अघि बढाइरहेको थिएँ। तर उहाँहरूको काम गर्दै जाँदाखेरि हाम्रो विचारसँग कतिवटा विचारहरू मिलेन र गोर्खा जनमुक्ति मोर्चाले जुन चाहिँ 2017मा पहाडमा अन्धकार छाइसकेको थियो र त्यस क्षणदेखि उहाँहरूले पहाडलाई दौडाउँदै दौडाउँदै ल्याएर आजको जुन चाहिँ असल अवस्थामा उहाँले पुर्याउनु भएको छ, एउटा छुट्टै विचार, एउटा राम्रो विचार अनि एउटा समाज अनि पहाडलाई उज्जवल अथवा सफा बाटोतिर लानुपर्छ भन्ने जुन चाहिँ उहाँहरूको विचार छ अनि उहाँहरूको जुन चाहिँ काम गर्ने तरिका हामीलाई अथवा मलाई एकदमै राम्रो लाग्यो। र यसर्थ आज यस रेलिङ हायर सेकेन्डरी स्कुलको प्राङ्गणमा म पूर्ण होस हवासको साथमा आज म गोर्खा जनमुक्ति मोर्चामा समर्थन जनाउन गइरहेको छु र मलाई आशा छ हाम्रो सम्बन्ध आउँदो दिनहरूमा एउटा प्रगाढ सम्बन्ध भएर जाओस् र हामी जति बल तागत शरीरले भ्याएसम्म हामी आउँदो उसो म सन्दीप योक्सो गोर्खा जनमुक्ति मोर्चामा आफ्नो तन मन धन लाएर अघि बढेको हुनेछु। र जति पनि अन्य पार्टीहरू छन्, मलाई अस्तिदेखि सोधिरहेका थिए, म यो जाँदैछस् र उनीहरूले के दिन्छन् तँलाई। म आज आफ्नो मन खोलेर भन्न सक्छु, गोर्खा जनमुक्ति मोर्चाले आज पहाडमा जति पनि बेरोजगार भएर बसिरहेका युवाहरूले उहाँहरूले रोजगार दिइरहनु भएको छ। हामी देखिरहेका छौँ विभिन्न पाठशालामा, विभिन्न डिपार्टमेन्टमा थुप्रै थुप्रै पदहरूमा उहाँहरूले थुप्रै बेरोजगार युवाहरूलाई रोजगार दिइरहेका छन्। र म एउटा स्वार्थी भएर पनि भन्न चाहन्छु, हो म पनि बेरोजगारी नै हो। म जस्ता बेरोजगारी थुप्रै छन् हाम्रो समाजमा, हाम्रो गाउँठाउँमा। र आउँदो दिनमा यहाँहरूले पनि यसरी नै आउँदो दिनहरूमा पहाडमा जुन चाहिँ एकदमै ठुलो समस्या छ, यो बेरोजगारको समस्या, यसलाई पनि यहाँहरूले आत्मसात गरेर यसरी नै आज जसरी उहाँले आत्मसात गर्नुभएको छ, आउँदो दिनहरूमा पनि यहाँहरूले अघि बढ्दै यो बेरोजगारको समस्यालाई अनि हाम्रो पहाडको जुन चाहिँ आफ्नै परिचयको समस्या छ, हाम्रो आइडेन्टिटीको जुन चाहिँ क्राइसिस छ, यो पनि आउँदो दिनहरूमा अवश्य उहाँहरूले पनि आफ्नो कार्यक्रममा अवश्य राख्नुहुन्छ भन्ने म आशा राख्दै मेरो यो सानो।
दोर्जी तामाङज्यू, उहाँहरूलाई क्रमशः यहाँ अघि आइदिनु। जनमुक्ति मोर्चा पार्टीमा सामेल हुनुभएकोमा हार्दिक बधाई तथा शुभकामना प्रकट गरिदिन हुन म तपाईहरूलाई निवेदन टक्राउँदछु। पार्टीको पक्षबाट, गोर्खा जनमुक्ति मोर्चा पार्टीको पक्षबाट उहाँहरूलाई हामी एउटा औपचारिकता मात्र नभएर हृदयदेखि नै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ, किनभने हामीलाई पार्टीमा, सङ्गठनमा यस्तै भाइ एजुकेटेड भाइहरूको खाँचो छ। उहाँहरू अघि आएर भोलिको दिनमा काम गरिदिने उहाँहरूलाई हामी बिन्ती गर्छौँ। अनि हामी समष्टिको पक्षबाट उहाँहरूलाई त्यो विषयमा पनि हामी चर्चामा छौँ र उहाँहरूलाई हामी त्यो पनि बिचमा मिटिङ राखेर हामी उहाँहरूलाई जनाउनेछौँ र हामी यो कार्यक्रमलाई कन्टिन्यू गर्न चाहन्छु। र विशेष रूपक मगर, हेमु सुब्बा, सविता सुब्बा, मनोज सुब्बा, बलबहादुर छेत्री, प्रदेश सुब्बा, शिवकुमार छेत्री, विकास छेत्री, प्रेमकुमारी सुब्बा, रोशन छेत्री, प्रेमकुमार छेत्री, यहाँहरूलाई क्रमशः आई झन्डा ग्रहण गरिदिनु हुन म निवेदन टक्राउँदछु। र अलिक ताली पनि बजाइदिने तपाईँहरूलाई बिन्ती छ र भोक पनि लागिसक्यो होला, तपाईँहरूको लागि हामीले खानाको पनि व्यवस्था गरेका छौँ र हाम्रो कार्यक्रम पनि छोटो छ, केही समयको लागि तपाईँहरू धैर्य धारण गरेर बसिदिने। र यो सँगसँगै लामागाउँबाट जीवन लिम्बू, गलियाङ लिम्बू, रामकुमार लिम्बू, पन्ना लिम्बू, भक्तबहादुर लिम्बू, पुष्प लिम्बू, जगत लिम्बू, अजय लिम्बू, सञ्जय लिम्बू, विजय लिम्बू, इन्द्रबहादुर लिम्बू, कर्णबहादुर लिम्बू, मनोज लिम्बू, नरमाया लिम्बू, विशाल लिम्बू, यहाँहरूलाई क्रमशः अघि आइदिने म निवेदन टक्राउँदछु। हुन्छ हुन्छ। र कैजले क्षेत्रबाट विजय, माफ गर्नुहोला, टिका सचिन तामाङ, लेन्डुप तामाङ, पाल्देन तामाङ, विक्रम तामाङ, विवेक राई, प्रदीप तामाङ र निर्मल गुरुङलाई पनि आइदिने क्रमशः निवेदन गर्छु। उसै गरी बडारे क्षेत्रबाट डिबी गिरी, रुद्रकुमार छेत्री, सीताराम छेत्री, वीरबहादुर गिरी, विजय छेत्री, अनिल गुरुङ, प्रेम छेत्री, भीम राई, किसान गुरुङ, अजय लिम्बू, भगिराज लिम्बू, सुभाष फागो, दिलकुमार छेत्री, प्रसाद लिम्बू, पारस राई, सन्तु सुब्बा, चन्द्रबहादुर छेत्री, अजय थापा र मनोज लिम्बू अनि गोपाल लिम्बूलाई पनि क्रमशः आइदिने तपाईँहरूलाई बिन्ती टक्राउँदछु। के हुन्छ? के हुन्छ? तपाईँहरू खदा र झन्डालाई सम्मान साथ राखिदिनु हुन तपाईँहरूलाई हामी अनुरोध गर्छौँ र यो कार्यक्रम पछि हामी एउटा फोटो लिनेछौँ। त्यसोले गर्दा तपाईँहरू केही क्षण खदामै बसिदिने पनि तपाईँहरूलाई बिन्ती गर्छौँ। र उसै गरी गुर्दुङ क्षेत्रबाट मणिकुमार चपागाई, प्रवीण राई, पदमबहादुर छेत्रीलाई पनि यहाँ अघि आइदिने बिन्ती गर्छु। माफ गर्नुहोला, यहाँ हामीले विशेष व्यक्तिको नाम छुटिन गएछ, माफ गर्नुहोला। यो अघि भाइहरूलाई हामीले यो नाम लेख्नु यहाँ लगाएका थियौँ र अहिले मात्रै ज्ञात हुन गयो। र विशेष हाम्रो बडारे निवासी करण छेत्री भाइलाई पनि यहाँ अघि आई झन्डा ग्रहण गरिदिनु हुन उहाँलाई निवेदन टक्राउँदछु। करण छेत्री भाइ। र तपाईँहरू जति पनि समर्थकहरू हुनुहुन्छ आज गोर्खा जनमुक्ति मोर्चा पार्टीमा समावेश हुन आउनुभएको छ।
एकछिन है हाम्रो बात।
पछाडिको अलिक उठाइदिनुहोस्।
र विशेष गरेर रेलिङ हाई स्कुलका प्रधानाध्यापिका महोदय साथै टिचर्सहरूलाई पनि यहाँ आई अध्यक्ष महोदयको तर्फबाट सम्मान स्वरूप खदा ग्रहण गरिदिनु हुन उहाँहरूलाई पनि निवेदन टक्राउँदछु। र यो कार्यक्रम सँगसँगै म आजका यस समारोहका यस।
यहाँ त धान खाने मुसो चोट पाउने भ्यागुता भइसकेका छौँ हामी। त्यसले गर्दा तपाईँहरूले कृपया।
हाम्रो बिजनबारी प्रतिदिन च्यानल कस्तो लाग्दैछ तपाईँहरू सबैलाई सल्लाह सुझाव, लाइक, कमेन्ट अनि सेयर साथै सब्सक्राइब गरिदिने हामी।